हामी यति बेला जिम्मेवार न्युजमा छौँ। यति बेला हामी नेपालको राजनीतिक विषयवस्तुमा, नेपालको समसामयिक विषयवस्तुमा, देशको आर्थिक शान्ति समृद्धिका विषयवस्तुमा, शिक्षा स्वास्थ्य खानेपानीका विषयवस्तुमा यति बेला हामीसँग पूर्व डिएसपी कृष्ण पन्थी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
अहिले नेपालका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ताको बागडोर सम्हाल्दैछन् कि दुई ठुला दलले अब देशको आर्थिक शान्ति समृद्धि अथवा यो देशको गाँसबास कपासका विषयवस्तुमा यो गठबन्धनले, यो समीकरणले अब आर्थिक इन्डिकेटर बढ्छ त?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। देशको राजनैतिक श्रृङ्खलालाई विगत र वर्तमानको परिस्थितिमा स्थलगत भनौँ, जनभावनाले भनौँ, अहिलेको चाहिँ राजनीतिक कर्मीहरूले गरेका कर्म का बारेमा चाहिँ विश्लेषण गरौँ। यावत कुराहरू हेर्दाखेरि के भयो भन्दाखेरि नेपालको तरल राजनीतिकै कारण राजनैतिक अपरिपक्वता, राजनैतिक चाहिँ के भन्दा सोच, निष्ठा र चाहिँ सिद्धान्तविहीन राजनीतिमा देशका नेतृत्वहरू अगाडि बढेर गएको अवस्था पक्कै पनि हो। अब 2007 सालदेखिकै श्रृङ्खला वर्तमान समयसम्म हेर्दाखेरि हामीले चाहिँ के भन्दा राजनैतिक दलबाट, राजनैतिक पार्टीका नेतृत्वबाट हामीले चाहेको देश, जनताले चाहेको चाहिँ के भन्दा समृद्धि र विकास, कल कारखाना, शिक्षा, स्वास्थ्य, गाँसबास होइन, यावत कुराहरूमा चाहिँ के भन्दा सरकार चुकेकै अवस्था हो। तथापि चाहिँ तपाईँको के भन्दा 2046 साल पछि पनि चाहिँ के भन्दाखेरि देशमा अझै राजनीतिक चाहिँ के भन्दा विसङ्गति, विकृति र देशको चाहिँ मान सम्मान, इज्जत, प्रतिष्ठा अझै धाराशायी बनेर गयो। यथार्थ सत्य पनि हो। किन भन्दाखेरि तपाईँको 2046 सालभन्दा पहिला नेपालको स्वाभिमान, राष्ट्रियता र विश्वकै एउटा गरिमामय रूपमा सम्मानित परिस्थितिमा यो मुलुक रहेको पक्कै पनि हो। मूलत देशमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, जनतन्त्र यो हुनु अहिलेको चाहिँ समसामयिक परिस्थितिमा विश्वले चाहेको अवस्था पनि हो। यो
अहिलेको गठबन्धन विश्वले चाहेको हो?
मतलब यो प्रजातन्त्र भनेको अहिलेको चाहिँ निरङ्कुशता त चाहँदैन। जनताले फ्रिडम भएर आफ्नो वाक स्वतन्त्रता, व्यापार, बिजनेस, शिक्षा, दीक्षा होइन, आफूले चाहेका मनमा आएका कुराहरू, राष्ट्र निर्माणका कुराहरू, समाजलाई सुधार्ने कुराहरू, यावत कुराहरूमा मतलब प्रतिवाद गर्न सक्ने, राज्यका चाहिँ षड्यन्त्रहरूलाई घचघच्याउन सक्ने, बोल्न सक्ने वाक स्वतन्त्रता कुराहरूलाई अहिले चाहिँ भनौँ विश्वले सम्मान गरेको अवस्थामा यो गणतान्त्रिक परिस्थिति नराम्रो होइन, तर गणतान्त्रिक परिस्थितिलाई के गरिदियो भन्दाखेरि यसको मर्म, यसको मूल्य, मान्यता, धर्म र चाहिँ जनताप्रति दिनुपर्ने न्याय, निष्ठा र चाहिँ के भन्दा सङ्कल्पसहित राष्ट्र निर्माण गर्न नसकेको कारण के भन्दा यो गणतन्त्र लुटतन्त्रमा परिणत भयो।
भनेपछि तपाईँको विचारमा अहिले बनेको सत्ता गठबन्धन अथवा यो नेपालको गणतन्त्र जो आइपुग्यो, जो वाक स्वतन्त्र आयो, हजुर धेरै कुरा गर्नुभयो, कङ्ग्रेस र माओवादी र एमालेको सत्ताले चाहिँ देशलाई आर्थिक इन्डिकेटर बढेन, देशमा थुप्रै समस्या आयो भनेर जुन दुईटा ठुला दलले, वर्तमान ठुला दल जो संसदका दुई ठुला दल बनेर यो सरकार बनिराखेको छ, यो सरकार आजको आवश्यकता हो कि होइन? जनताले चाहेको आवश्यकता हो कि होइन?
यो मूलत के भन्दा हामी चाहिँ अब अन्तिम बिन्दुकै राजनीतिलाई हेरौँ होइन, अहिलेको वर्तमान राजनीतिको समीक्षा गर्दा विगतमा चाहिँ के भन्दा गठबन्धन भए, समीकरण भए, अब छुट्टा सानातिना पार्टीहरू पनि जोडिए, त्यसमा पद प्रतिष्ठा सम्मान मन्त्रालय होइन सचिव भनौँ आफ्ना मान्छेहरूलाई भरण पोषण र नियुक्ति बाहेक चाहिँ यिनीहरूले यो संसद जुन भवनलाई के भन्दा एउटा चाहिँ गाली गलौज र ततम तुतु मम खेल्ने थलो बनाएको यथार्थ सत्य पनि हो। र अहिले आएर चाहिँ के त भन्दा देशका ठुला पार्टी हुन त हेर्नुहोस् के छ भन्दाखेरि कुनै पनि राष्ट्रमा अब नेपालकै संविधान अनुसार चाहिँ के भन्दा देशमा बहुमत प्राप्त पार्टीको नेतृत्वमै सरकार गठन हुने एउटा प्रणाली पनि छ, संवैधानिक व्यवस्था पनि छ। अहिले आएर दुईटा दल भनौँ नेपाली काङ्ग्रेस र एमालेको जुन एउटा सत्ता समीकरण भएको अवस्था छ, यो अवस्था चाहिँ देशको यो अन्तिम अवस्था पनि हो, अन्तिम राजनीतिक अवसर र चुनौती पनि हो। अब यो सत्ता समीकरण पनि आज चाहिँ 15 दिन भएको छैन, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको, चाहिने नचाहिने उल्टङ पल्ट्याङ भन्नु नभन्नु सामाजिक सञ्जालमा मेरो तेरो यहाँ त्यहाँ हाई हुई मचाएर उही खुट्टा तान्ने त्यहाँनिर लत्याउने मभन्दा त के कम भन्ने खालको चाहिँ प्रवृत्ति सामाजिक सञ्जाल पनि राजनैतिक परिस्थिति दुर्गन्धित बनाएको अवस्था हो। किनभने मान्छेलाई बाउका काम दिनुपर्छ र अहिलेको चाहिँ तपाईँले भने जस्तै अहिलेको समीकरण देशको लागि आवश्यकता हो।
आवश्यकता छ, अहिले समीकरण देशको लागि आवश्यकता छ।
र यो आवश्यकतालाई उहाँहरूले पूर्ति गर्न नसकेर आफ्नै चाहिँ भरण पोषण र विगतकै चाहिँ भनौँ पाठलाई दोहोऱ्याउनु भयो भने उहाँहरूको चाहिँ यो नेपाली काङ्ग्रेस र एमालेको पनि जनताको नजरबाट विस्थापित हुने परिस्थिति बन्न सक्छ।
भनेपछि अहिलेको गठबन्धनले भनेअनुसार काम गर्न सकेन भने आगामी दिनहरूमा एमाले र कङ्ग्रेस संसदका दुई ठुला दल उहाँहरूको भविष्य छैन।
भविष्य छैन। किन छैन भन्दा अब साना पार्टीको त कुरै नगरे हेर्नुहोस्, जैसा जैसा आयो उसी उदय भन्छ कि। अब त्यसमा चाहिँ अब विभिन्न खालको चाहिँ जतिसुकै चाहिँ अब स्ट्यान्ड गरे पनि, प्रचार गरे पनि, प्रसार गरे पनि, लोकप्रिय बने पनि, वाक पटुता भनौँ न ले चाहिँ जनतालाई भ्रमित पारे पनि अब सबैको चाहिँ के भन्दा सबै जोगी आए कानी चिरेका भन्ने जस्तो कुरा आयो। र विगतमा चाहिँ नि काले काले मिलेर खाम भालेमा चाहिँ के भन्दा यिनी पार्टी फरक भए तापनि यिनी खानी बस्ने कुरामा चाहिँ के भयो भन्दाखेरि यिनी एक भएर गएको अवस्था जनताले चाहिँ नि नजिकबाट निहालेको अवस्था हो। अहिले चाहिँ अब विगतको इतिहास बोकेका जिम्मेवारपूर्ण प्रजातान्त्रिक परिस्थितिमा अगाडि बढेको नेपाली काङ्ग्रेस र चाहिँ के भन्दाखेरि अब एउटा त समाजवादलाई अगाडि बढाएर राष्ट्र रूपान्तरण गर्नुपर्छ भनेर बढेको चाहिँ एमाले जुन एउटा दुईटाको भनौँ दुईटा पार्टीको समीकरणले अहिले अब चाहिँ विगतलाई भनौँ एउटा विगतबाट पाठ सिकेर यो देशको समृद्धि विकास, कल कारखाना, युवा स्वरोजगार होइन, यावत कुराहरूमा चाहिँ के भन्दाखेरि प्राकृतिक चाहिँ भनौँ त जलाशयको चाहिँ सदुपयोगदेखि र प्राकृतिक सम्पदाको चाहिँ उत्खनन सम्पादन विश्व बजारमा चाहिँ के भन्दाखेरि पुर्याएर देशको समृद्धि र विकासको लागि अब चाहिँ के भन्दाखेरि अगाडि
जस्तो अब अहिले दुई ठुला दल त मिलि नै हाले, साना दलहरूको भविष्य के त नेपालमा? अब राजसभा, समाजवादी, मधेसवादी दलहरू छन् नि, उनीहरूको भविष्य के, उनीहरूको कार्यदिशा के, आगामी उनीहरूको बाटो के?
अब मूलत के त भन्दाखेरि अब यो नेपालमा हुन त अब यहाँ जे पनि काम भयो भन्दा विदेशीको डिजाइनमा भयो भन्ने प्रचलन छ। तथापि चाहिँ के भन्दा यी खुद्रा पसलहरू थापेर यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ च्याखी थाप्ने दाउको रूपमा आएका विभिन्न चाहिँ र इन अल अफ सर्टेन उदाएका पार्टीको भविष्य चाहिँ छैन। एउटा भविष्यको चाहिँ केन्द्रमा राखेको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो पार्टीभित्र पनि विभिन्न खालका चाहिँ प्रोपागान्डा।
त्यही त मुकुन्द ढकाल राजसभाको महामन्त्री, राजसभाको महामन्त्री जस्तो मुकुन्द ढकालले जुन कुरा अहिले मिडियामा ल्याउनु भएको छ, जस्तो रवि लामिछाने, स्वर्णिम वाग्लेहरूले होइन अब देशै बेच्न थालेको जस्तो कुरा ल्याउनु भएको छ।
महामन्त्री।
राजसभाले केही गर्छु भनेर आएको दल छ जो सरकारमा पुग्यो, यसले काम गर्न सकेन कि आगामी अथवा राजसभा सकिन थालेको हो कि, तपाईँको दृष्टिकोण के छ?
होइन, यस्तो के हो, यसमा चाहिँ के भन्दा रवि लामिछानेले अब केही गर्छु भन्ने चाहिँ हुटुटी भएको व्यक्ति र नेतृत्व पक्कै पनि हो होइन। यसमा हामीले समर्थन गरेको अवस्था पनि छ। तथापि चाहिँ उहाँमा राजनीतिक परिपक्वता, राजनीतिक निष्ठा र चाहिँ इतिहास, राजनीतिक इतिहासको चाहिँ सन्दर्भ बोकेको व्यक्तित्व नेतृत्व होइन।
भनेपछि तपाईँको विचारमा राजसभासँग सिद्धान्त पनि छैन, राजनीति
होइन, राष्ट्रवाद सिद्धान्त पनि छैन, विचार पनि छैन, निष्ठा पनि छैन, इतिहास पनि छैन। उनीभित्रबाट ढाकाराम श्रेष्ठका लगायतका कुराहरू अब विभिन्न खालको प्रपन्डा महामन्त्री चाहिँ मुकुल ढकालले चाहिँ नेपाल राष्ट्रलाई नै विदेशीलाई जिम्मा दिने, भारतमा विलयन गर्ने कुराहरू, अब स्वर्णिम जस्तो वाग्ले जस्ता चाहिँ अर्थविदले चाहिँ के भन्दा नेपाली सेना हटाउनुपर्छ। यदि अब अरू कुरा यो पार्टीमा धर्म र चाहिँ राजाको नाम लिनेको चाहिँ इन्ट्री छैन, यस्ता खालका कुराहरू।
त्यही त राजसभाको, त्यही त यो राजसभामा मलाई प्रधानमन्त्री बनाइदेऊ, म इन्डियाको जे पनि भने मान्छु भन्ने तरिकाले जुन अभिव्यक्ति दिनुभयो मुकुन्द ढकालले, रवि लामिछाने भन्ने जस्तो, जस्तो स्वर्णिम वाग्ले पनि नेपाली सेनाको अर्थ छैन भनेर भन्नुभयो।
वास्तवमा के भने नेपाली सेना भनेको अन्तिम शक्ति हेर्नुहोस्। अहिले चाहिँ के भन्दा होइन अशोक कुमार सिगदेल सम्मानित सभापति भनौँ सेनापति नियुक्ति हुनुभएको छ, उहाँलाई हार्दिक बधाई पनि छ, शुभकामना पनि छ। नेपाली सेना हटाउनुपर्छ यावतका भनौँ कुराहरू आए। देशलाई म प्रधानमन्त्री भयो भने भारतलाई जिम्मा लगाउँछु भन्ने खालको यस्तो अनर्गल राष्ट्रघाती राष्ट्रद्रोही, यो त राजद्रोह मुद्दा लाग्ने कुरा हो। प्रमाणसहित मुकुल ढकालजीले प्रमाणसहित ती कुराहरू अगाडि लाग्ने भने भनौँ रवि लामिछानेलाई राष्ट्रद्रोहीको चाहिँ मुद्दा लाग्ने अवस्था आउँछ यदि सत्य हो भने। तर यो देशको लागि त हामी त सत्य बोल्छौँ। तर त्यो हुनाले के अब भनौँ विभिन्न खालको यो मधेसवादी पार्टीहरू छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीहरू भए, अब यो चाहिँ राजा ल्याउँछु धर्म ल्याउँछु भनेर विभिन्न खालको बहानामा चाहिँ विभिन्न प्रपोगान्डामा चाहेर चाहिँ अब उदाइरहेको चाहिँ राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टी भयो। यी पार्टीहरूबाट देश बन्ला, देशले निकास पाउला भन्ने किन्चित चाहिँ के भन्दा यो कल्पना भन्दा बाहिरको कुरा हो। अब लास्टमा तपाईँले यी दुईटा दलको आशा हो, यी दुईटाले इतिहास पनि बोकेका छन्, सबै कुरो जानेका छन्, विश्वमाझमा यिनीहरूको चाहिँ प्रतिष्ठा पनि बढेको छ। तर यिनीहरूका कर्मले गर्दाखेरि के भन्दा विगतको समयमा पनि भ्रष्टाचार, आफन्तवादी सरकार र देशको नागरिकहरूको चाहिँ लाई चाहिँ के भन्दा उच्च सम्मान नगरेर चाहिँ जहिले पनि मानहानि गरेको अवस्था भएको हुनाले अब चाहिँ अन्तिम विकल्पको रूपमा यो नेपाली काङ्ग्रेस एमाले चाहिँ अहिले आएको समीकरणलाई भनौँ नतोडिकन यसलाई दीर्घकालीन लगेर अहिलेको सम्मानित प्रधानमन्त्री अरूभन्दा हेर्नुहोस् है, केपी शर्मा ओलीको चाहिँ एउटा चट्टानी अडान के भन्दा नाकाबन्दीका कुराहरू, चुच्चे नसाका कुराहरू, यो अब भनौँ देशको स्वाधीनता राष्ट्रियताका कुराहरूमा कोही देश ठुलो हुँदैन सानो हुँदैन भनेर कि राष्ट्रवादिताको उजागर गरेको व्यक्ति र नेतृत्व पक्कै पनि हो। उहाँमाथि आरोप र प्रत्यारोप लागेका छन्, त लागेर त होइन, प्रमाण हुनु पर्यो। त्यसैले मैले चाहिँ कसैको गुणगान भन्दा पनि अहिलेको राजनीतिक यथार्थतलीय धरातललाई हामीले हेर्ने हो भने यो राजनीतिलाई के भन्दा यदि परिष्कृत राजनीति र सिद्धान्तको र निष्ठा र जनताको जनतामुखी, राष्ट्रमुखी, मुलुकमुखी र माटोमुखी, देशको विकास र समृद्धिमुखी, युवा स्वरोजगारमुखी, कृषिमा क्रान्ति र शिक्षामा क्रान्तिको चाहिँ उदय गर्नु छ भने अहिलेको सम्मानित प्रधानमन्त्री र भनौँ पूर्व प्रधानमन्त्री भनौँ शेरबहादुर देउपाज्यूको एउटा के भन्दा महत्त्वपूर्ण योगदान रहनेछ। होइन पहिलाकै जस्तै के भन्दा तुतु मोमो गर्दै जाने भने उहाँहरूको राजनीतिक जीवन पनि समाप्त हुन्छ र देशमा यी पार्टीले पनि अब यो देशलाई सही तरिकाले चाहिँ के भन्दा ह्यान्डल गर्न सकेनन्, हाँक्न सकेनन् भने अब तपाईँले यो कुरो बुझ्नुहोस्, नेपालमा दलीय सिस्टम नै रहँदैन र एउटा नयाँ शक्ति जन्मन्छ, त्यो शक्तिले चाहिँ देशलाई रूपान्तरण गर्छ भन्ने मेरो चाहिँ राजनीतिक विश्लेषण हो।
भनेपछि
हेर्नुहोस्,
हामी अन्तिम प्रश्न हजुरलाई, सरकारबाट पछारिएको माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय आफू प्रधानमन्त्रीबाट खसिसकेपछि अथवा सत्ताच्युत भइसकेपछि अहिले मधेसवादी दल आफू र विप्लव लगायत उहाँले चाहिँ समाजवादी मोर्चा खोल्ने अडान राख्नुभएको छ। उहाँहरूको आगामी भविष्य के अथवा माओवादी केन्द्रको राजनीतिक भविष्य के?
वास्तवमा चाहिँ के भन्दाखेरि अब माओवादी केन्द्रको परिस्थितिमा गणतन्त्रको स्थापनार्थ चाहिँ के भन्दा जे जति चाहिँ विगतमा चाहिँ हत्या हिंसाहरू भए तापनि एउटा चाहिँ गणतान्त्रिक परिस्थितिमा यहाँसम्म उभ्याउनको लागि प्रचण्डजीको योगदान रहिआएको छ। तथापि चाहिँ के भन्दा 17,000 मान्छे मरे, अपाङ्ग भए, चाहिँ टुरा भए, कोही सिन्दुर पुछिए, कोही काखरी यावत कुरा चाहिँ ती पीडकहरूले के भन्दाखेरि ती पीडितका मृतकका शहीद परिवारहरूले केही प्राप्त गर्न सकेनन्, उयोमा चुक्नुभयो। उहाँ चाहिँ लोभको भकारीमा परेर भनौँ पार्टीका केही नेताहरूबाट सञ्चालित भएर देशलाई समृद्धि विकास र एउटा नेसनल मण्डेला भएर त्यागपूर्ण राजनीति गर्न सक्नु भएन। उहाँलाई चाहिँ के भन्दा सत्ता बिना उहाँ बस्नै नसक्ने परिस्थिति जन्मयो र अहिलेको भनौँ लास्ट परिस्थितिमा केही गर्छु भन्ने परिस्थिति भनौँ पूर्व प्रधानमन्त्री प्रचण्डजी लिएको अवस्था पक्कै पनि हो। तथापि अब सत्ताबाट बहिरिसकेपछि अब मधेसवादी दल विभिन्न चाहिँ दलहरूलाई समेटेर यो गर्छु त्यो गर्छु भन्ने एउटा के भन्दा अब यहाँ त के भन्दा सत्तामा हुँदाखेरि सबै कुरा ठिक भयो, सत्ताबाट बाहिरिसकेपछि अब एउटा मोर्चा बनाउँछौँ, आन्दोलन गर्छौँ, उस्तै पऱ्यो अब चाहिँ जङ्गलतिर छिर्छौँ भन्ने भन्न बेर लाग्नुहुन्न। त्यसैले राष्ट्रिय सवालमा विकास निर्माण एउटा कूटनैतिक परिस्थितिमा प्रतिपक्ष सरकार पक्ष एक भएर राष्ट्र निर्माणको चाहिँ एउटा राजनीतिलाई एउटा परिष्कृत राजनीतिक रूपमा विकसित गरेर चाहिँ अगाडि बढ्ने हो भने अझै पनि केही पनि छैन। अब नेपालमा संविधान छ, संविधानलाई पनि संशोधन गर्न सकिन्छ। संविधान संशोधन गर्दा दुई तिहाई र सबै चाहिँ पार्टीको चाहिँ राष्ट्रिय सरकारको पनि अवधारणा आउन सक्छ होइन। त्यसले गर्दाखेरि के छ भन्दा यो चाहिँ अब भनौँ एउटा सत्ता समीकरण भएको 2 हप्ता नपुग्दै एकले अर्कोलाई गाली गलोज गरेर तथानमा मभन्दा ठुलो कोही छैन भन्ने खालको चाहिँ अहमतावादी चाहिँ राजनीतिले चाहिँ देशको विकास र परिवर्तन सम्भव छैन। तपाईँले हामीले चाहेको देश र तपाईँले हामीले चाहेको समृद्धि र विकास सम्भव छैन। अब तथापि चाहिँ प्रचण्डजीको चाहिँ भनौँ विगतको 74 सालमा त बहुमत प्राप्त प्रधानमन्त्री भएकै अवस्था हो, अहिले गिर्दै गिर्दै जाँदा 15-16वटा सिटमा आउनुभयो, अहिले चाहिँ समानुपातिक जोडेर 32वटा सिट आएको अवस्था छ भने अब उहाँले नै आफूले मूल्याङ्कन गर्दाखेरि माओवादी केन्द्रको यस्तो पतनको चाहिँ कारक के हो, त्यसको त राजनीतिक विश्लेषण त गर्नु पर्यो नेताले। अब अहिले यो समय भयो, अब फलानासँग जोड्छु, फलानासँग साइनो लगाउँछु, फलानासँग मित लगाउँछु, फलानासँग साझेदारी पसल खोल्छु भनेर त्यो साझेदारी पसलमा त कलह हुन्छ। अब कलहको बिउले फेरि के हो, त्यो त भएको भए फुट्दै टुट्दै फुट्दै टुट्दै जान्छ। त्यो हुनाले यो के भन्दा यो चाहिँ एउटा मोर्चा बनाउँछु यो गर्छु भनेको यसबाट कुनै जनताले बुझिसकेका छन्। जनता नै जनार्दन हो, जनता नै राष्ट्र हो, जनताले चाहेमा जे पनि सक्छ। हामी नेपाली जनताहरूले नेपाली जनताको दिमागमा राइट रङ के हो त्यो कुराहरूलाई बुझ्नुपर्ने यथार्थ एउटा चेतनाको अभाव हो। अब चेतनाको क्रान्तिद्वारा देशको समृद्धि र विकास, मेरो मान्छे होइन तेरो मान्छे होइन, भनौँ राम्रो मान्छे होइन, हाम्रो राम्रो मान्छे त चाहियो, हाम्रो मान्छे होइन भन्ने खालको राइट मेन is right प्लेसको leadership, right man is right प्लेसको चाहिँ कर्मचारी। आज यो कर्मचारी तन्त्रबाट पनि नेतृत्वको चाहिँ के भन्दा बाटो बिराएका हुन् नि त होइन। भ्रष्टाचारको चाहिँ परिस्थितिको बाटो जन्माउन उच्च कर्मचारीको रूपमा हात छ नि, त्यो विभिन्न खालको एउटा ब्युरोक्राट्स भयो, भनौँ सेना अब सुरक्षा निकायहरूलाई पनि राजनीतिकरण गरेको अवस्था छ। जहाँ जुन देशमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ के भन्दा राष्ट्रिय अनुसन्धान जस्ता भनौँ एउटा सुरक्षात्मक एउटा भूमिका निर्वाह गर्ने यो सङ्गठनहरूलाई पनि आफ्नै राजनीतिक चाहिँ भनौँ रोटी सेक्नेमा प्रयोग गर्छन् भने देशको समृद्धि, दिगो शान्ति र विकासको कल्पना गर्न सकिन्छ। त्यसैले अब जे जस्ता कुराहरू भए यो भ्रष्टाचारका नौटङ्की नाटक, यो फाइल खोल्छु, यो गर्छु त्यो गर्छु भन्नु भन्दा पनि अब मैले देशलाई के गर्छु, अब यो देशलाई देशको चाहिँ एउटा युगान्तकारी परिवर्तन, शिक्षा र कृषिमा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टीको लागि मैले के गर्न सक्छु भनेर खाका कोरेर अगाडि बढ्यो भने यो सरकारबाट नै अन्तिम विकल्पको रूपमा अहिले हामीले लिएका छौँ, जनताले लिएका छन्, यसलाई छुट पनि छैन। सधैँ कतिपल्ट प्रधानमन्त्री
भनेपछि यो सरकार नै अब अन्तिम विकल्पका रूपमा यो सरकार नै 84सम्म पुग्छ।
अन्तिम विकल्प यो लेखिराख्नु।
हो, 84सम्म पुग्छ, पुग्नु पनि पर्छ।
भन्ने छ।
अब चाहिँ विगतलाई चाहिँ के भन्दा हेरेर वर्तमानको समीक्षा गरेर राष्ट्र निर्माणमा चाहिँ निस्वार्थ निष्ठासहित जनताको हकमा, मुलुकको हकमा र राष्ट्रको हकमा अगाडि बढ्नु बाहेक यो सरकारलाई छुट छैन। यो that is the guarantee. हेर्नुहोस्, धन्यवाद।
धन्यवाद सरलाई।
जय जननी।